Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले इमेज म्यापको बारेमा पढ्छौँ। HTML मा इमेजहरू राख्न सिक्यौँ। अब इमेज म्यापमा भनेको के हो, इमेज म्यापमा पनि इमेजकै प्रयोग हुन्छ हैन। यो के फरक छ त भन्ने कुरा हामीले हेर्छौँ है। इमेज म्यापमा के हुन्छ भने कुनै एउटा जस्तो इमेज भयो हैन, कुनै इमेज यहाँ एउटा इमेज छ मान, एउटा इमेज भयो भने यो इमेजको कुनै स्पेसिफिक एरिया मतलब यो भागलाई मानौँ हामीले क्लिक गराउन चाहन्छौँ भने क्लिकेबल बनाउन मिल्छ। यो भागलाई क्लिकेबल गराउनु छ, क्लिकेबल गराउन मिल्यो हैन। फर इक्जाम्पल एउटा चित्र दिएको छ, त्यसमध्ये धेरै फ्रुटहरू हुनसक्छ फरक फरक। यदि त्यो फ्रुटलाई क्लिक गरे पार त्यो फ्रुटको बारेमा चाहिँ एउटा वेबसाइट खोलियोस्, त्यस्तो गराउन चाहन्छौँ भने इमेज म्याप त्यस्तो चाहिँ हामीले प्रयोग गर्न सकिन्छ है। हामीले रेक्ट्याङ्गल, सर्कल, पोलिगनहरू तिनी सेपहरू हामीले चाहिँ डिफाइन गर्न सकिन्छ। अब के हुन्छ भने इमेज एप बनाउनको लागि म्याप ट्यागको प्रयोग गरिन्छ। म्याप ट्यागको प्रयोग गरेर हामीले इमेज म्याप बनाउन सकिन्छ। अब है म्याप ट्यागको प्रयोग कसरी गर्ने भन्ने कुरा हामीले हेर्छौँ। अब म्यापको नाम प्रयोग गर्ने, म्याप नेम लेखेर नेम प्रयोग गर्ने हैन। अब नेम बनाइसकेपछि इमेज आउँछ, त्यसमा चाहिँ हाम्रो जस्तो वर्ल्ड म्याप भन्यो, म्यापको एउटा नाम चाहिँ दिनु मिल्यो हैन। अब चाहिँ हाम्रो म्यापले चाहिँ इमेज र म्यापमा चाहिँ एउटा कनेक्सन चाहिँ बनाउनु पर्छ, जसमा एरिया भनेर चाहिँ हामीले एरिया बनाउन सकिन्छ। एरिया म्यापभित्र हामीले एरिया बनाउने हो। रेक्ट्याङ्गुलर बनाउनु छ भने रेक्ट्याङ्गल, कोअर्डिनेट भन्यो x1 y1 x2 y2 भनेर चाहिँ यसरी बनाएको छ हैन। अब कसरी बनाउने त भन्ने कुरा हामीले हेर्छौँ। X Y coordinate of the center भयो, आर चाहिँ रेडियस भयो। पोलिगनको लागि हामीले जति यहाँ डिफाइन गर्नु छ त्यति डिफाइन गर्न सक्छौँ है। अब इमेज म्याप कसरी बनाउने भनेको छ, यसमा युज म्याप भनेर हामीले म्याप प्रयोग गर्न सकिन्छ। अनि म्याप नेम प्रयोग गर्ने, अनि हाम्रो चाहिँ कुन एरिया हो डिफाइन गर्नु, त्यो एरियालाई डिफाइन गर्नु पाइन्छ। सर्कल, रेक्ट्याङ्गल भनेर हामीले डिफाइन गर्नु पाइन्छ। म्यापको कुराहरू भयो है। अब यसलाई हामीले प्र्याक्टिकली हेरौँ कसरी गर्ने त भन्ने कुरा हामीले हेर्छौँ। सबैभन्दा सुरुमा हामीले फोल्डर नम्बर 19 बनाऊँ। प्र्याक्टिकल नम्बर आज हाम्रो यो 19 हुँदैछ, 19 नम्बर बनेको छ। यसमा गएर index.html हामीले बनायौँ है। अब एउटा चाहिँ बेसिक हामीले चाहिँ टेम्प्लेट बनाऊँ, टेम्प्लेट भयो। अब हामीलाई चाहिँ इमेज राख्नु छ। यसमा इमेज हाम्रो यो इमेज छ, यो इमेजलाई हामीले यहाँभित्र राख्यौँ। अब इमेज राखिसकेपछि अब इमेज यहाँ छ। अब पहिलो कुरा हामीले यहाँ इमेज राख्नु पर्यो एउटा हैन। एउटा म्याप लेखौँ, पहिला म्याप लेखौँ, म्याप डट म्यापको म्याप चाहियो, म्यापको नेम पनि हुनु पर्यो नि त। म्यापको नेम हुन्छ हाम्रो इमेज, नत्र म्यापर लेखौँ है, म्यापर लेखौँ, हाम्रो म्यापर भयो। अब एउटा इमेज चाहिँ राख्नु पर्यो, IMG image tag लाउनु पर्छ, जसमा SRC हुन्छ हाम्रो, SRC img.avif हुन्छ। यसमा युज म्याप नामको एउटा फङ्सन हुन्छ है, युज म्याप। युज म्यापमा म्यापरहरूले चाहिँ प्रयोग गरेको हुन्छ। अब म्यापरमा पहिलो कुरा हामीले एरिया भनेर चाहिँ डिफाइन गर्न पाइन्छ है। जस्तो एरिया लेख्यौँ भने AREA area लेख्यौँ होइन। सेप हामीले के लेख्यौँ त, सेप हामीले रेक्ट्याङ्गल लेखौँ। कोअर्डिनेटहरू चारवटा दिनु पर्यो हो कि होइन, चारवटा दिनु पर्यो नि त। त्यसको लागि हामीले फर इक्जाम्पल कोअर्डिनेटहरू चाहिँ यहाँ हामीले हेरौँ है, जति यहाँ दिएको छ सेम त्यही कोअर्डिनेट दिउँ न, के हुन्छ कोअर्डिनेट दिउँ। अब लिङ्क कहाँ जाने भन्दाखेरि अब हाम्रो चाहिँ https sagarmatha.netlify.app है। अब एकचोटि हामी यसलाई लाइभ सर्भरद्वारा चलाऊँ, गो लाइभ गरौँ, स्टार्ट हुँदैछ, यो भयो हैन। क्लिकेबल हुन्छ कि यहाँ कतै न कतै क्लिकेबल त होला। कतै पनि यहाँ क्लिकेबल भएको चाहिँ देखेन। हाम्रो कोअर्डिनेटहरू यहाँ कति हुन्छ, एक्स वाई चारवटा कोअर्डिनेटहरू हुन्छ कि हैन। चारवटा कोअर्डिनेटहरू स्क्रिनमा कसरी चेक गर्ने त, यहाँ हेरौँ है, फाइन्ड Coordinates for image map लेखौँ है। इमेज म्यापको कोअर्डिनेट लेख्ने। हेरौँ है यहाँ के भन्छ। इमेज म्याप जेनेरेटर भनेको छ। अब imagemap.net मा गएर पनि गर्न सकिन्छ। अब यसमा इमेज म्याप चाहिँ लेखौँ है। Find coordinate of an image online भने हेरौँ है। चुज अ फाइल, हाम्रो फाइलको चाहिँ हाम्रो नाम खासमा हामी कोर्समा गएर हाम्रो कोर्सेस खास हाम्रो वेब डेभलपमेन्ट हो के अरे हैन, वेब डेभ कम्प्लिटमा HTML मा गएर ट्युटोरियलमा गएर प्र्याक्टिकल नम्बर 19 यो हो। र कोअर्डिनेट कसरी गेट गर्ने भने हेरौँ है। कोअर्डिनेटहरू गेट गरे गरेन यसले। यसमा कोअर्डिनेट ए यसरी हुँदो रहेछ हैन, छोएपार हुँदो रहेछ। एउटा, दुईटा, तिनटा, चारवटा। हेर रेक्टेङ्गलको कोअर्डिनेटहरू चाहिँ 283, 255 कोअर्डिनेट यति भयो। हामीले फेसमा गरौँ कि हैन, क्लियर गरेर फेसमा गरौँ कि। एउटा, दुईटा, तिनटा, ल यो चाहिँ हामीले गर्नुपर्छ कि। Control C। ल रेक्ट्याङ्गल भन्दा पनि हाम्रो सर्कल टाइप पनि ठिक हुन्छ। यहाँ गएर केही गर्नु परेन, एरियामा हामीले चाहिँ चेन्ज गर्दै भयो कि। ल एरिया भयो। एचआरइएफमा हामीले एचआरइएफमा सगरमाथाको वेब पेज हाम्रो चाहिँ हैन, sagarmatha.netlify.app control C गरे भयो। यहाँ गएर एचआरइएफ कन्ट्रोल भी। ल फर्मेटिङ गऱ्यौँ, म्याप बनाउने, म्यापको नाम लेख्ने, एरिया भनेर सेप लेख्ने, अनि कोअर्डिनेटहरू यसरी फाइन्ड गर्ने है। अनि इमेज फाइल लाग्दैन, युज म्याप भनेर त्यहाँ म्याप लेखिदिने, अटोमेटिकली त्यहाँ जान्छ हैन। बुझ्यो, यहाँसम्म बुझ्यो है। अब यसपछि डकुमेन्टमा जाने, अब यसलाई रिफ्रेस गर्ने एकचोटि। अब यहाँ क्लिक हुनुपर्छ यो। क्लिक भएन। रेक्टेङ्गलको चाहिँ कोअर्डिनेसन दिएको छ, कोअर्डिनेट्सहरू। अनि यो चाहिँ यो वेबसाइट ठिकै थियो छन् त, यसले कोअर्डिनेट पनि फाइल त चुज गऱ्यौँ हामीले हैन। हो, यसले यहाँ गरेको छ गर्न त हेरौँ है। कन्ट्रोल सी गरौँ। हामीलाई सिर्फ हामीलाई चाहिएको के हो, हामीलाई चाहिँ जसरी नै काम गर्नु पर्यो कि अरू हामीलाई केही चाहिन्न।
हैन। अब काम गर्नु पर्यो, त्यस भएर हामीले लिङ्क चाहिँ फेरिदिउँला, केही भएन। कन्ट्रोल सी गरेर अब टाइटल रेक्ट्याङ्गल आरएसी भनेको के केही हुन्न, अलिअलि फरक परेर। तर इमेज म्यापले काम गर्नुपर्ने हो हैन, तर गरेन। काम गर्ने तरिका शैली खास यही हो। यसमा के गडबड भयो हामीलाई चाहिँ त्यति यसमा यसको एकचोटि चेक गरौँ के गडबड भएछ भने। युज म्याप म्यापर ठिकै छ त, अरू त केही समस्या छैन। डिपसिकले हामीलाई भन्ला नि केही इरर आएको भए। अब हेरौँ है, इरर आए पनि भन्छ यसले। हामीलाई डिप थिङ्क R1 use नगरे पनि केही हुन्न। X1 Y1 X2 Y2 कोअर्डिनेटहरू चाहिँ हामीले चाहिँ प्रोभाइड गर्नुपर्छ भने। अब यहाँ हामीले म्यापिङमा गडबड गऱ्यौँ ल, नत्र अरू त ठिकै छ। हाम्रो कोअर्डिनेटमा समस्या चाहिँ छ भने है, केही भएन। कोअर्डिनेटमा समस्या त कहाँ छ र? अब 149 191 270 101 जेको त्यही चाहिँ लेख्दै लेख्नु त हैन, त्यस्तो केही समस्या आएन, त्यही पनि केही भएन। अलिकति यसलाई हैन जस्ताको त्यस्तै राखौँ न। अब हेरौँ के गर्छ यसले। मलाई लाग्छ यो हामीले यो गरेर पनि हो कि। अब यसलाई हामीले डाइरेक्टली यहाँबाट लाइभ सर्भर भन्दा पनि मलाई चाहिँ चित्त बुझ्दैन कि लाइभ सर्भर फेरि बल्ल काम गर्यो हेर है, अहिले चाहिँ गऱ्यो होइन। फेरि स्टार्ट गर्दा अब क्लिक गर्ने नि हामी चाहिँ अर्को पेजमा पुग्छौँ कि यहाँबाट। अहिले फेरि काम गर्यो फेरि। समस्या कहाँ रहेछ यहाँ हेरौँ है, कोअर्डिनेटमै समस्या थियो कि। रेक्ट्याङ्गलमा गडबड रहेछ हैन, रेक्ट्याङ्गल एरिया एडजस्ट गऱ्यौँ हामीले अलिकति। हेर यहाँ 2 पिक्सल वाइड रहेछ, हामीले 121 पिक्सल वाइड गराइदियौँ। अहिले यसले चेन्ज गरेको कुरा है। ल त्यो म्यापिङमा चाहिँ समस्या रहेछ, अरू त ठिकै रहेछ। कोअर्डिनेट र म्यापिङमा त्यो हुन्छ, नहुने होइन, कहिलेकाहीँ हुन्छ, बुझ्छ नि अलिअलि होइन। चित्र जस्तो क्लिकेबल हुन्छ कि, क्लिकेबल भयो, क्लिक गऱ्यौँ नयाँ डकुमेन्ट चाहिँ यहाँबाट खोलियो, यहाँ मुखमा क्लिक गर्दा, तर यहाँ हुन्न, यतिमा हुन्छ। हेर है यतिमा, ए धेरै उता नि हुन्न, ए धेरै उता नि भएन, धेरै उता नि भएन, ए धेरै माथि नि भएन, धेरै माथि नि भएन, यहाँ चट्ट होइन। ए फेसमा क्लिक गर्नु पऱ्यो कि, त्यस्तो आउनु भयो। म्यापको काम यही नै थियो, यति थियो। हेर अब खोज्दै जाने, खोजेर बुझ्ने कुरा हो, त्यस्तो बढी हरेक ठाउँमा काम लाउँछ भन्ने होइन, कहिले कहिले राख्नु पऱ्यो भने यो छ भन्ने चाहिँ बुझ्ने है। ल आजको भिडियो यति नै थियो, यो भिडियो मैले यही एन्ड गरेँ।